प्रचण्ड प्रधानमन्त्री हुनुहुन्छ भनेर केही टेलिभिजन एउटा अन्तर्वार्तामा मैले भनेको थिएँ। त्यो कुरा अहिले पुगेको छ। तर मेरो कुरालाई विभिन्न प्रकारका व्यक्तिहरूले लालछेना लाउने गरेका छन्। हामी धार्मिक भक्त कुनै पनि पार्टीगत हुँदैनौँ, कुनै पनि राजनीतिकोलाई आड गरेर हामी त्यो प्रकारको धार्मिक व्यक्ति हुँदैन। म विभिन्न प्रकारको कणहरूमा विभिन्न प्रकारको आफ्नो परिवेशमा हिँड्दै गर्दाखेरि सञ्चार मन्त्रालयहरू, सञ्चार विभागहरूले पनि ममाथि धेरै खेलबाड गरेकोमा म दुःख प्रकट गर्न चाहन्छु। प्रचण्डज्यूलाई एउटै मात्र ध्यान आकर्षण गराउन चाहन्छु। अहिले जुन प्रकारका गृह मन्त्रीहरू यी प्रकारका पद्धतिहरूले तपाईँलाई भोलि तपाईँको अनुहारमा छिटा फ्याँक्ने छन् भन्ने कुरा म पनि अनुरोध गर्न चाहन्छु। किनभने हतारमा बनिएको, हतारमा खेलिएको जुवाको छक्का र तिर्का दाउले पाएको छ अहिले। यो कुरा बुझ्नुहोस्। नेपालको परिवेशमा, नेपालको पहिचानमा धर्म, संस्कार र संस्कृति जुन प्रकारको आफ्नो राष्ट्रको धर्म र संस्कार संस्कृति मान्नलाई म विनम्र अनुरोध गर्न चाहन्छु। प्रधानमन्त्रीलाई म विनम्र अनुरोध गर्न चाहन्छु, यही तपाईँको पुसको 21 गते पशुपतिनाथको दर्शन गर्नुहोस् प्रचण्डज्यू, नत्र भने अनर्थ हुन सक्छ। किनभने तपाईँको शरीरमा दाग लाग्न सक्छ, तपाईँका चेहरामा दाग लगाउन सक्छन् ती व्यक्तिहरू तपाईँले अहिले लिएर जानुभएको छ सँगसँगै। यो हामीले देखिराखेका छौँ। तपाईँलाई ढुङ्गा हान्ने व्यक्ति, तपाईँलाई थर्काउने व्यक्ति, तपाईँलाई धम्काउने व्यक्तिहरू पनि त्यहाँ पुगेका छन्। तर म विनम्र अनुरोध गर्न चाहन्छु, पशुपति विश्वगुरु महादेवको चरणमा एकपटक तपाईँ जान पनि म हार्दिक अपिल गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। तपाईँले नेपालको जुन प्रकारको प्रणालीहरू, नेपालमा पनि जुन प्रकारको प्रणाली हुनुपर्छ भनेर पशुपतिनाथको भट्ट नेपाली पनि बनाउनुपर्छ भनेर तपाईँले आवाज उठाउनु भएको थियो। त्यो आवाजको पहिचानलाई म सम्मान गर्न चाहन्छु। म विश्वभक्त धार्मिक अभियन्ताको तर्फबाट त्यो कुरालाई जुन प्रकारको पशुपतिनाथमा पनि नेपाली एकजना भट्ट बसोस् भन्ने तपाईँसँग पनि म अनुरोध गर्न चाहन्छु। केही दिनपछि तपाईँको सरकार बनेको केही दिनपछि पनि म तपाईँलाई ज्ञापन पत्र ध्यान आकर्षण गराउन चाहन्छु राष्ट्रको विषयमा। जनताले अहिले के मागिराखेका छन् भने जनताले शान्ति मागिराखेका छन्, सद्भावना मागिराखेका छन्, एकता मागिराखेका छन्। मैले जुन प्रकारको भनेको थिएँ, यो तपाईँहरूले चुनाव गरेका केही लगत्तै पृथ्वीनारायण शाहका शालिग लगायतका विभिन्न ठाउँहरूमा दीप र बत्ती बालेर म हिँडेको थिएँ। चुनावको अगाडि पनि माइतीघर मण्डलामा दीप बत्ती बाली शान्तिपूर्ण चुनाव होस्, कुनै पनि रक्तपातको खेल नहोस् भनी म माइतीघर मण्डला मातासँग प्रार्थना गरेको थिएँ मैले। तर त्यो कुरा कसैले पनि देख्नु भएन। सञ्चार माध्यमहरूलाई पनि मैले खबर गरेको थिएँ, तर उहाँहरूको आँखा भएन। किनभने आँखा हुन्छ, गिद्धका जस्ता आँखा लगाउने सञ्चार माध्यमहरू छन्। किनभने विभिन्न प्रकारका परिवेश र पहिचानलाई एउटै प्रकारको सञ्चार माध्यमहरू बनाउनुपर्छ, एउटै प्रकारको सञ्चार माध्यमहरूको त्यो प्रकारको परिवेश ल्याउनुपर्छ। तिर्का दाउको परिवेशले एउटा के देखाउँछ भने कालखण्ड पुसन्तन महिनामा बनेको परिवेशले यो सद्भावना र शान्तिको एकताको मार्ग चित्र कोरोस् भन्ने म शुभकामना दिन चाहन्छु। किनभने पुस महिनाले पनि राम्रो उन्नति गरोस् भन्न चाहन्छु। जुन प्रकारको पुसन्तन महिनामा बनेको शासकिक वर्ग या त सत्ताको परिवेशमा चलेको वर्गले म विनम्र अनुरोध गर्न चाहन्छु, म कुनै माओवादीलाई सपोर्ट, कुनै राप्रपालाई सपोर्ट, कुनै काङ्ग्रेसलाई सपोर्ट होइन, धार्मिक व्यक्तिहरू सबैलाई सल्लाह र सुझाव मात्र मैले दिएको हो। म के भन्न चाहन्छु भने प्रचण्डज्यूलाई तत्कालै अहिले जुन प्रकारको सत्यम सुन्दरम संस्थामा जुन प्रकारको हलिमली गर्नेहरू छन्, ठुला वर्गहरूलाई जुन प्रकारका आइजिबी डिआइजीहरूलाई तिनलाई सिपाही बनाउनुपर्छ, सिपाहीलाई आइजिबी डिआइजीको पदमा पुर्याउनुपर्छ, अनि त्यो मात्र सम्मान हुन्छ, त्यो मात्र कदर हुन्छ। म विनम्र अनुरोध गर्न चाहन्छु, किनभने यो प्रकारको पहिचानले, यो प्रकारको संस्कारले मात्र यो सरकार टिकाउट हुन सक्छ। यो कुनै प्रकारको 29 गतेभित्रसम्ममा हामीले देख्न सक्छौँ उहाँले बहुमत पाइसक्नुहुनेछ। म ढुक्क भन्न चाहन्छु, यो प्रकारको परिवेशले के गर्नुपर्छ भने प्रचण्डज्यूले जुन प्रकारको आफूले गरेका पुराना गल्तीहरूलाई उहाँले जुन प्रकारको भनौँ सफा गर्दै आइसक्नु भएको छ, उहाँले पहिरानबाटै थाहा हुन्छ। मैले पटक पटक भनेको थिएँ, टाई र सुट लगाउने हाम्रो देशको परम्परा होइन, हाम्रो देशको संस्कारको कल्चर होइन भनेको थिएँ। उहाँले आफ्नो कल्चर मान्नु भएको छ।
यही विश्वभक्तले लगाएका राता च्यादरहरू अहिले प्रचण्डज्यूको गलामा हिजो देख्नुभयो होला सञ्चार माध्यमहरूले। म विभिन्न प्रकारका सञ्चार मिडियाहरूलाई भन्न चाहन्छु, धार्मिक व्यक्तिले बोलेको कुरा नखेन्ने पत्रकार पत्रकार हुँदैन। त्यो एउटा गुण्डाका शैलीहरू, गुण्डाका आकारका व्यक्तिहरू, लुटका शैतानहरू हो भन्न चाहन्छु। त्यस्ता सञ्चार माध्यमहरूलाई म आज चेतावनी दिन चाहन्छु, नेपाल टेलिभिजन मात्र सिंहदरबारभित्र बस्ने होइन, सबै टेलिभिजनहरूलाई सिंहदरबारभित्र कि त यो सरकारले राख्नु पर्यो, होइन भने सिंहदरबारमा बस्ने त्यो नेपाल टेलिभिजनलाई बाहिर राख्नुपर्छ। म विनम्र अनुरोध गर्न चाहन्छु। सबैको बराबरको सम्मान भएको छ, पत्रकार सञ्चार माध्यममा छैन, किनभने कोहीलाई ढली र मली, कोहीलाई चाहिँ पाखामा फ्याँक्ने काम गरिएको छ भने म विनम्र अनुरोध गर्न चाहन्छु। यही हो लोकतन्त्र, यही हो गणतन्त्र, यही हो सङ्घीय तन्त्र। अहिलेको परिवेशको पहिचान र परिवेशको सत्ताले एउटा के खेल्नुपर्छ भन्ने भूमिका प्रचण्डज्यूलाई म विनम्र अनुरोध गर्न चाहन्छु। प्रधानमन्त्री हुनुभएकोमा बधाई मात्र मैले भनेको होइन, विभिन्न प्रकारका राष्ट्र मुलुक भारत लगायतका चीन, हरेक अमेरिका, विभिन्न प्रकारका राष्ट्रहरूसँग उहाँले सम्मानित गर्नुपर्छ, सम्मान गर्नुपर्छ। कुनै पनि राष्ट्र मुलुकसँग आक्रमण र आतङ्कको शैली कसैले बोल्छ भने त्यस्ता मन्त्रीहरूलाई तत्काल कारवाही पनि गर्न सक्ने क्षमता प्रधानमन्त्री हुनुपर्छ। म विनम्र अनुरोध गर्न चाहन्छु। भोलि गृहमन्त्री या कुनै पनि मन्त्रीहरूले गल्तीका केही कुराहरू अगाडि बढायो भने त्यस्तालाई त्यो पदबाट निलम्बन र खारिज गर्नुपर्छ। त्यतिसम्मको पावर प्रधानमन्त्रीमा हुनुपर्छ। किनभने यहाँ छोरीलाई दोष देखाएर, बुहारीलाई दोष देखाएर विभिन्न प्रकारका बालबच्चाहरूको नराम्रो समाचार पनि सङ्कलन गरेर हालेका छन्। त्यस्तो तत्कालै नेपाल सरकारले बन्द गर्न पनि म आह्वान गर्न चाहन्छु, किनभने त्यो बन्द गर्नुपर्छ। त्यो काम छैन आफ्नो देशको बदनाम गरेर आफ्नो देशको परिवेशलाई बदनाम गर्ने काम भएको छ। र अर्को कुरा, अहिले जुन प्रकारको काठमाडौँ महानगरपालिकाभित्र भएका कुराहरू र काठमाडौँ महानगर संस्थाले गरेका ज्यादतीपट्टि नेपाल सरकारकोमा ध्यान आकर्षण गराउन चाहन्छु। अहिले भन्नुभएका प्रचण्डज्यूलाई यहीँबाट रिपोर्टर क्लबबाट म के भन्न चाहन्छु भने, तपाईँले जुन प्रकारको परिवेश र पहिचानलाई तपाईँले चिन्नुपर्छ, घाँसबास र गरिबको घाँसबास र हामी पुरा गर्छौँ, तपाईँहरूलाई हामी दिलाउँछौँ भन्ने कुरालाई गरिबको घाँसबास उठाउने काम गरेका छन्। तपाईँलाई एक तालीमा ध्यान आकर्षण गराउन चाहन्छु। तपाईँका विभिन्न प्रकारका युद्धका आन्दोलन भएका पक्षका म कुरा गर्न चाहन्न। तपाईँहरूले जुन चुनावको मैदानमा आइसकेपछि कुरा उठाएका कुरालाई मैले तपाईँहरूलाई स्मरण मात्र गराएका हुँ, स्मरण मात्र खेलेका हुँ। त्यस कारणले म भन्न चाहन्छु कि राष्ट्रिय सरकार पनि बनाउनु पर्छ। राष्ट्रिय सरकार बनाएर गएको भए जुन प्रकारको 5 वर्ष टिक्ने सरकार एउटा प्रत्यक्ष प्रधानमन्त्रीको चुनाव हुनुपर्थ्यो। यो एउटा के भनेदेखि 9 महिने, 2 वर्ष, 3 वर्ष शासनले नेपालमा शान्ति आउँदैन, नेपालमा विकास पनि आउँदैन। नेपालमा विकास र शान्ति सँगसँगै ल्याउनुपर्छ, त्यो प्रकारको हुनुपर्छ। त्यो प्रकारको परिवेश ल्याउनको लागि हाम्रा खाडी मुलुकमा गएका युवा युवतीलाई नेपालमा रोजगारीको व्यवस्था गर्न सक्नुपर्छ। त्यो एकदम सजिलो छ, गर्न सक्ने क्षमता छ। किनभने यो विश्वभक्तसँग तपाईँहरूले सल्लाह चाहनुहुन्छ भने सल्लाह फ्रीमा दिन सक्छ। तपाईँका जतिपय अहिले सल्लाहकारहरू हुनुहुन्छ, विभिन्न प्रकारका विदेशी वर्गहरूका तपाईँका दूत बनेर बसेका छन्। तपाईँकै भित्र घरभित्र नै आगो लगाएर तपाईँलाई जलाउने पनि कोसिस गरिराखेका छन्। त्यो तपाईँलाई थाहै होला, मैले भनिरहनु पर्दैन। किनभने मानवको शरीर मात्र होइन, तपाईँले गरेका कार्यहरू, तपाईँले गरेका कार्य सफलता हुने या नहुने भन्ने कुरा अबको 2 वर्षले देखाउने छ, जनताले मूल्याङ्कन गर्नेछन्। त्यही प्रकारको परिवेशलाई म भन्न चाहन्छु कि राष्ट्रिय सरकारको आवश्यकता छ, राष्ट्रिय सरकार बनाउनै पर्छ। यसपछि बन्ने भनेको राष्ट्रिय सरकार हो, यसपछि राष्ट्रिय सरकारको पहिचान हुने हो। यसपछि राष्ट्रिय सरकार भएर प्रत्यक्ष प्रधानमन्त्रीको चुनाव गर्ने र राज संस्था राख्ने, यहाँ चाहिँ बाहिरबाट आएको राष्ट्रपति संस्था राख्ने भन्ने कुरा पनि नेपाली जनताले सोच्ने छन्। त्यो बेला आउँदैछ, त्यो बेलाको घडीहरू, त्यो बेलाको परिवेशहरूलाई, त्यो बेलाका पहिचानहरूलाई हामीले बुझ्ने आवश्यकता छ।